जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिर ऊचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रोक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रोक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिर ऊचाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ। एकातिर तराईको चार कोसे झाडी छ।
अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ।
अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिर ऊचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध, शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध, शान्तिका अग्रदूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिर ऊचाली।
एकदमै राम्रो प्रस्तुति लुम्बिनी प्रदेशबाट। प्रताप, तिमीलाई कस्तो लाग्यो?
वाह वाह वाह, चाहे झुकोस् निलो आकाश, यो नेपाली
झुक्दैन। यो नेपाली शिर उच्च राखेर फैलिरहन्छ जहीँ तहीँ, होइन?
धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई आफ्नो प्रस्तुतिको लागि। त्यसै गरी अबको
पालोमा आउँदै हुन्छ कर्णाली प्रदेशबाट
टबिन कार्की आफ्नो कविता लिएर। टबिन कार्कीज्यू, जोरदार।
जोरदार ताली बजाइदिन नबिर्सिनु होला साथीहरू।
धन्यवाद। ओम। म कर्णाली प्रदेश जाजरकोट जिल्ला मारिकोट गाउँपालिकादेखि म टबिन कार्की म कविता वाचन गर्नेछु। म खास कविकार त होइन, तर प्रयासमा छु।
गाएपछि कविकार भयो कि तातो छ।